जम्मू काश्मीरमा पाकिस्तानी सेनाद्वारा गरिएको सिजफायर उल्लङ्घनमा शहीद बनेका डुवर्सको कालचिनी निवासी भारतीय सेनाका गोर्खा जवान राजीव थापाको पार्थिव शरीर आज बिहान उनको पैतृक निवासमा ल्याइ पुर्याइनका साथै सम्पूर्ण कालचिनी क्षेत्र गहिरो शोकमा डुबेको छ। परिवार पक्ष यस वज्रपातले आहत बनेको छ भने भारी सङ्ख्यामा उपस्थित मानिसहरूले यी वीर सपुतको आइतबार अन्तिम दर्शन गरी श्रद्धाञ्जली दिएका छन्। भारतीय सेनाको पूर्ण सैन्य सम्मान बीच शहीद राजीव थापाको आज अन्तिम संस्कार गरियो। शहीद नायक राजीव थापाको पार्थिव शरीर आज बिहान 8:30 बजी बागडोग्रा विमानस्थलबाट सेनाको हेलिकप्टरद्वारा कालचिनीको मेचपाडा स्थित शहीदको निवासमा ल्याइ पुर्याइएको थियो। सैन्य सम्मानका साथ घरमा ल्याइएको शहीदको पार्थिव शरीरलाई केही क्षण घरभित्र परिवारको दर्शनको निमित्त खोलिएको थियो भने त्यसपछि घरको आँगनमा सार्वजनिक दर्शनका निम्ति राखिएको थियो। आफ्ना जवान छोराको मृतदेह देखेर शहीदका मातापिता, पत्नी, दिदीबहिनी अनि परिवारका अन्य सदस्यहरू यस दिन विह्वल बनेका थिए भने उनीहरूको विलापले माहौल अश्रुपूर्ण बनेको थियो। शहीदको अन्तिम दर्शन गर्न टाढा नजिकबाट आएका हजारौँ मानिसहरूले भारी मनले यस दिन शहीदलाई अश्रुपूर्ण विदाई दिए। शहीद राजीव थापा अमर रहे, भारत माता की जय, पाकिस्तान मुर्दाबादको गगनभेदी नाराबीच भारतीय सेनाद्वारा पूर्ण सैन्य सम्मानका साथ शहीद राजीव थापालाई यस दिन गार्ड अफ अनर प्रदान गरी विदाई गरियो। राजीव थापाको बलिदानले यस दिन मानव पुरा कालचिनी क्षेत्र नै शोक सन्तप्त बनेको थियो भने मेचपाडा 8 नम्बरका त्यो गल्ली जहाँ राजीव खेले बढेका थिए, सुनसान थिए, मानिसहरू मौन थिए। डुवर्स भूमिका यही गोर्खा शहीद राजीव थापाले एकपल्ट फेरि देशलाई गतिलो सन्देश दिएका छन् कि सिमानामा देशको रक्षा गर्नेहरूमा गोर्खाहरू अग्रपंक्तिमा छन्। अपराह्न कालचिनीको बासरा नदीको किनारमा पूर्ण सैन्य सम्मानका साथ शहीद राजीव थापाको अन्तिम संस्कार गरिएको छ।
मैदान होइन, पिएनबी चौपाडादेखि ह्यामिल्टन जाने बाटो। ए भयो, निक्ल्यो।
राजीव थापा अमर रहे।
वन्दे मातरम।
शहीद राजीव थापाको अन्तिम संस्कारमा उत्तर बङ्गाल उन्नयन मन्त्री रविन्द्रनाथ घोष पनि पुगेका थिए। उनले शहीदको दर्शन गरी परिवार पक्षसित भेट गरी आफू अनि राज्य सरकार परिवारको साथमा रहेको सान्त्वना दिए। उनले शहीद राजीव थापाको बलिदानलाई सधैँ याद गरिने बताए।
ভাষা নেই। 34 বছরের একজন তরুণ যুবক, সম্ভবত আর 2 বছর পরেই তার 17 বছর চাকরি জীবন পূর্ণ হতো, রিটায়ার করে বাড়ি আসার সুযোগ ছিল। দুর্ভাগ্যের কথা যে পাকিস্তানি যে সেনা সিজফায়ার হওয়ার পরেও, ঘোষণার পরেও তারা নৃশংসভাবে গুলি চালিয়ে নায়ক রাজীব থাপাকে হত্যা করে, তিনি শহীদ হন। আজকে মাননীয় মুখ্যমন্ত্রী মমতা ব্যানার্জির নির্দেশেই তার নিথর দেহে জাতীয় পতাকা এবং ফুল দিয়ে সম্মান জানানোর জন্য এসেছি। মমতা ব্যানার্জির নির্দেশ অনুযায়ী তিনি সম্মান জানিয়েছেন, শ্রদ্ধা জানিয়েছেন নায়ক রাজীব থাপাকে।
काश्मीरको नियन्त्रण रेखा स्थित रजौरी जिल्लाको नौसेरा सेक्टरमा पाकिस्तानले सिजफायरको उल्लङ्घन गर्दै गोलीबारी गर्दा शहीद बनेका डुवर्सका गोर्खा जवान राजीव थापालाई आइतबार भारतीय गोर्खा पूर्व सैनिक अर्धसैनिक सङ्गठन साथै गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङ खेमाले भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्यो। कालेबुङको रिङ्किङपोङ रोड स्थित शहीद रोशन राईको बलिवेदीमा आयोजित एक छोटो कार्यक्रमको अवधि पूर्व सैनिक सङ्गठनका अध्यक्ष अवकाशप्राप्त लेफ्टिनेन्ट कर्नल रमेश आलेसित उनका सहयोगी एवं पूर्व सैनिकहरूले यस दिन सलामी दिँदै खादा चढाएर शहीद राजीव थापालाई श्रद्धाञ्जली अर्पण गरेका थिए भने यता गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट कालेबुङ जिल्ला संयोजक डाक्टर आरबी भुजेल, नारी मोर्चा संयोजिका ननिता गौतम, युवा मोर्चा संयोजक तोप्देन भुटिया लगायत अन्यान्य कार्यकर्ता एवं समर्थकहरूले खादा चढाएर नमन गरे। यसअघि शहीद थापाको आत्मा शान्तिको प्रार्थना गर्दै 2 मिनटको मौन धारण गरिएको थियो। यसका साथै देशका पूर्व वित्तमन्त्री स्वर्गीय अरुण जेटलीको निधन अनि खरसाङ निवासी एयरफोर्सका जवान लोप्साङ शेर्पा पनि शहीद बनेकामा श्रद्धाञ्जली अर्पण गरियो।
दुष्ट पाकिस्तानले शान्ति सन्धिलाई उल्लङ्घन गर्दै अचानक फायर गरेको कारणले उहाँलाई शहीद हुनु पर्यो र त्यसको लागि आज हामी उहाँलाई उहाँको आत्माले शान्ति पाओस् भनेर यहाँनिर हामी जम्मा भइरहेको छौँ। अनि साथै सबै कालिम्पोङवासीबाट उहाँको आत्माले शान्ति पाओस् भनी हामी यहाँनिर एउटा दियो प्रज्वलित गर्दै मौन धारणा गर्नेछौँ। उहाँको आत्माले शान्ति पाओस् भनेर र मौन धारणा गर्दछौँ।
सबैलाई एकदमै जय गोर्खा। फेरि पनि एउटा हाम्रो गोर्खा जातिको छोरा हामीले गुमाएको छौँ, नायक राजीव थापा, थर्ड जिआरको रजौरी सेक्टरमा दुश्मनको अवैध गोलाबारीमा मृत्यु भएर शहीद भएर अहिले उहाँले फेरि गोर्खा जातिको जो उत्सर्ग, त्याग र इमान्दारीको फेरि पनि प्रमाण गर्नुभएको छ। यसरी नै धेरै धेरै हाम्रो जातिको कार्यकारी सेनाहरूले आफ्नो देशको रक्षाको लागि आफ्नो प्राणको आहुति दिएको छ। अहिले भारत सरकारले 370 एक्ट र 35A जो जम्मू कश्मीरमा एउटा ठुलो साहसी कदम लिनुभएको छ, त्यो हटाउनु भएको छ। मेरो आन्तरिक रूपमा त्यो मेरो विश्वास छ। आज Indian army the strongest army in the world, जसको आफ्नो इमान्दारी, आफ्नो त्याग, त्यो भावनाको एउटा पावर लिएर त्यसको एउटा आर्मी सैनिकको एउटा ठुलो प्रभाव भएर देशले पनि एउटा ठुलो श्रीमान नरेन्द्र मोदी प्रधानमन्त्रीले एउटा ठुलो कदम लिनुभएको छ। यसको श्रेय हाम्रो सेना, एयरफोर्स, नेभीमाथि जान्छ, किनभने अहिले हाम्रो एकदमै सेना पावरफुल मात्र होइन, तर आफ्नो देशको लागि उनीहरू हरदमै उत्सर्ग गर्नु तयारी हुनुहुन्छ। र यसरी नै अब हामी के भन्न चाहन्छौँ भने जति पनि कार्यरत हाम्रा सेनाहरू गोर्खा जाति छ, यसरी नै आफ्नो देशको लागि झन् इमान्दारी भएर आफ्नो देशको सेवा गरौँ। हामीले तिरङ्गालाई बचाउने, हाम्रा देशले बचाउने तपाईँहरूको माथि हामी विश्वास छ। यसरी हाम्रो छोराहरू तिरङ्गा झन्डा लिएर लपेटेर उहाँहरूको पार्थ शरीर आउँछ। हामी उहाँलाई एकदमै गर्व गर्छौँ र हामी जति पनि भारतभरि छरिएका जति पनि गोर्खा जाति छौँ, आजको दिन हामी फेरि पनि स्मरण गरौँ। हामीले जो देशको लागि योगदान दिएका छौँ, दिएको थियौँ, भविष्यमा पनि हामी यसरी नै दिनेछौँ। तर यही छ कि अब देशले पनि जस्तो लद्दाखलाई एउटा ठुलो कदम लिएर युटी दिएको छ, अब हाम्रो जातिमाथि पनि हाम्रो त्याग, बलिदान र हाम्रो इमान्दारीलाई हेरेर त्यो कुनै प्रकारको एउटा पर्मानेन्ट सल्युसन्स पाउने हामी पूर्ण आशामा छौँ। र सबैलाई म त्यही आह्वान गर्छु, आजको दिन हेर्नुहोस् त, तपाईँको छोरा आज बोर्डर सिमानामा आफ्नो प्राण त्यागेर उत्सर्ग भएर यसरी उहाँहरूको लास ती घन्टा होइन झन्डाले लपेटेर यहाँ आएर छ। अब हामी जाति चाहिँ यो सबै बुझेर, आफ्नो जातिको त्याग बुझेर हामी एक भएर अब एक स्वरमा के प्रकारको जातिको एउटा गोलमा हामीले जातिको लक्ष्यमा कसरी पुग्ने त्यसो प्रकारको अब कदम लिनुपर्छ, त्यही म आह्वान गर्छु। श्रीमान अरुण जेटली वरिष्ठ बीजेपीको नेता पनि निधन भएको छ। उहाँ एउटा यस्तो नेता थियो जसले पनि यहाँ पहाडमा आएर हाम्रो गोर्खा जातिको एकदमै सपोर्टर हुनुहुन्थ्यो। उहाँले हाम्रो माटो जातिलाई भित्रीबाटै निहालेर यसको लागि हरदमै म तत्पर हुन्छु भनेर उहाँले एउटा हामीलाई धेरै समय अगाडि पनि अहिलेसम्म वचन दिनुभएको छ। त उहाँको निधनले हाम्रो गोर्खा जातिलाई एकदमै ठुलो एउटा क्षति भएको छ, नोक्सान भएको छ। हामी त्यही चाहन्छौँ कि उहाँको आत्मा शान्ति रहोस् र उहाँको परिवारलाई जो अहिले ठुलो लस भएको छ त्यो सामना गर्ने एउटा शक्ति पाओस्। त्यसै प्रकारले खरसाङमा हाम्रो एयरफोर्सको एउटा जवान, उहाँको नाम हुन्छ लोपसाङ शेर्पा, राजस्थानको बर्मार एरियामा एउटा एक्सिडेन्टमा देहान्त भयो। ऊ पनि एउटा ड्युटीमै कार्यरत हुँदा हुँदा नै उहाँको निधन भएको। उहाँको लागि पनि हामी एकदमै जति पनि हाम्रो पूर्व सैनिक, अर्धसैनिक सङ्गठन छ, हाम्रो तर्फबाट उहाँलाई हामी एकदमै यो समयमा श्रद्धाञ्जली हामी चढाउँछौँ।
आज शहीद मेजर दुर्गा मल्लको 75औं पुण्यतिथि। सन् 1944मा आजकै दिन तत्कालीन ब्रिटिस सरकारले मेजर दुर्गा मल्ललाई फाँसी दिएर हत्या गरेको थियो भने यस दिनलाई भारतीय गोर्खाहरूले बलिदान दिवसको रूपमा पालन गर्दै आइरहेका छन्। देशका विभिन्न भागमा विभिन्न राजनैतिक पार्टी अनि सङ्घ सङ्गठनहरूले आज बलिदान दिवस पालन गरे। यसै क्रममा गोजमुमो विमल गुरुङ खेमाको दिल्ली एनसीआर शाखा, गुरुग्राम हरियाणा शाखा अनि दिल्ली बदरपुर शाखाले एउटा श्रद्धाञ्जली कार्यक्रम आयोजित गरेको थियो। पार्टी अध्यक्ष विमल गुरुङको फोटो अङ्कित झन्डा अघिल्तिर मेजर शहीद दुर्गा मल्लको तस्बिर राखेर धूप, दीप एवं पुष्प अर्पण गर्दै शहीदलाई श्रद्धाञ्जली अर्पण गरिएको थियो। स्मरण रहोस्, शहीद मेजर दुर्गा मल्ल प्रथम गोर्खा शहीद हुन् जसले देशको स्वतन्त्रताको निम्ति आफ्नो सर्वोच्च बलिदान दिएका थिए। सन् 1944 को 25 अगस्तको दिन उनलाई अङ्ग्रेज सरकारले फाँसी दिएको थियो। शहीद मल्ललाई फाँसी दिनुअघि अङ्ग्रेज सरकारले अनेकौं यातना दिँदै आफूले गरेको सरकार विरुद्धको क्रियाकलापहरूलाई स्वीकार गर्दै आत्मसमर्पण गर्ने प्रलोभन दिएको थियो। तर मेजर मल्लले शत्रुको अघि शिर झुकाएनन्, बरु हाँसी हाँसी देशको निम्ति आफ्नो प्राणको आहुति दिएका थिए। अर्कोतिर यता गोजमुमो महासचिव तथा जीटीए चेयरम्यान अनित थापाले एउटा विज्ञप्ति जारी गर्दै शहीद मेजर दुर्गा मल्ललाई हार्दिक श्रद्धाञ्जली दिएका छन्। थापाले आफ्नो श्रद्धाञ्जली सन्देशमा भनेअनुसार मेजर दुर्गा मल्ल आजाद हिन्द फौजको प्रथम गोर्खा सैनिक थिए जसले भारतको स्वतन्त्रताको निम्ति आफ्नो प्राणको आहुति दिएका थिए। यस्ता वीर पुरुषहरूको प्राणको आहुति अनि योगदानले गर्दा नै हाम्रो देश भारत स्वतन्त्र भएको हो। आज बलिदान दिवसको अवसरमा सम्पूर्ण वीर सपुतहरूलाई श्रद्धाञ्जली अर्पण गर्दै हृदयदेखि नै उहाँहरूलाई स्मरण गर्न चाहन्छु। पश्चिम बङ्गाल राज्य स्कुल खेलकुद परिषदको आयोजनामा आगामी सेप्टेम्बर महिनामा सम्पन्न हुन गइरहेको राज्य स्तरीय खेलकुद महासमर अन्तर्गत ताइक्वान्डोको पुरुष वर्गको खेल प्रतियोगितालाई आयोजना गर्ने अभिभार पाएपछि यता कालेबुङ जिल्ला स्कुल खेलकुद परिषद अहिले आफ्नो म्याराथन तयारीमा जुटेको छ। कालेबुङमा उक्त ताइक्वान्डो प्रतियोगिता आगामी 13, 14 अनि 15 सेप्टेम्बरका दिन सम्पन्न हुन गइरहेको छ भने यसलाई लिएर आयोजक कालेबुङ जिल्ला स्कुल खेलकुद परिषदको आइतबार दोस्रो सभा सम्पन्न भएको थियो। कालेबुङ पुस्तकालय परिसरमा सम्पन्न उक्त सभालाई हेडमास्टर एसोसिएसनका सभापति आरपी लामाले अध्यक्षता गरेका थिए भने सभामा जिल्ला स्कुल खेलकुद परिषदका अध्यक्ष तथा शारीरिक शिक्षा अधिकारी नोएल लेप्चा विशेष रूपले उपस्थित रहेका थिए। यस्तै प्रकारले परिषदका कोषाध्यक्ष शिला खाती, संयुक्त माध्यमिक शिक्षक कल्याण सङ्गठनका कार्यकारी सदस्य भरत बराइली लगायत प्रतियोगिताका तकनिकी विशेषज्ञहरूको टिममा पासाङ भुटिया, प्रवीण चन्द्र प्रधान अनि टासी शेर्पा उपस्थित रहेका थिए। यस्तै प्रकारले जिल्ला बक्सिङ एसोसिएसनबाट महासचिव मिलन सुब्बा, कराटे एसोसिएसनबाट सुसन थापा, किक बक्सिङ एसोसिएसनबाट मनोज राई लगायत अन्यको उपस्थिति रहेको थियो। सभाबारे जिल्ला स्कुल खेलकुद परिषदका महासचिव सेन्टुप लामाले विस्तारित जानकारी दिएका छन्।
आज विशेष हामी District Council for School Games and Sports with technical team of Taekwondo, Gorkha Hill Taekwondo एसोसिएसनसँग हामी एउटा सभा बसेको थियौँ है। र आजको सभाको प्रेसिडेन्ट हाम्रो District Officer for Physical Education and Youth Affairs हाम्रो नोएल सर हुनुहुन्छ है। विशेष गरेर हाम्रो यो मिटिङ बसेको कारण चाहिँ के छ भने 65th School State Games Taekwondo first time एउटा हाम्रो पहाडमा हिल एरियामा 13, 14, 15मा यो सेप्टेम्बरमा हुन गइरहेको छ है। अनि यो एउटा हाम्रो लागि एउटा ऐतिहासिक मोमेन्ट, एउटा हिस्टोरिक मोमेन्ट भन्दा पनि हुन्छ, किनकि जुन चाहिँ गेम्समा चाहिँ 22वटा डिस्ट्रिक्टबाट नै एउटा सानो एउटा कालिम्पोङ डिस्ट्रिक्टमा खेल्न आइन्छ। हामीले झन्डै 600जना पार्टिसिपेन्टलाई एक्सपेक्ट गरेको छौँ, प्लस 70जना तपाईँको टेक्निकल टिमहरू है र अफिसर्सहरू, अथवा 670जना चाहिँ 13 तारिक कालिम्पोङमा 22वटा डिस्ट्रिक्टबाट यहाँनिर आउँछ। अनि यो खेला तपाईँको एसयुएमआईको जिम हल र बाहिर हामीले पन्डल पनि बनाएको हुन्छौँ। अनि बस्ने तपाईँको त्यो एसयुएमआईको प्राइमेरीमा हामीले प्रबन्ध मिलाउँदैछौँ। यसको लागि झन्डै झन्डै 2 महिना अगाडिदेखि तयारी हुँदै थियो र आज जतिजना पनि हाम्रो District Council for School Games and Sports plus कालिम्पोङको जति पनि एसोसिएसनहरू छ उहाँहरूलाई लिएर हामीले एउटा मिटिङ, स्पोर्ट्सको एसोसिएसनहरूले एउटा मिटिङ बसेको थियो र प्रायः प्रायः जतिजनाको यो कामहरू बार्ने काम है, टेक्निकल टिमले के कसो गर्नुपर्ने काम भइरहेको छ। र हाम्रो लागि एउटा यो चुनौती पनि हो, विशेष गरेर यो District Council for School Games and स्पोर्ट्सले मात्रै चाहिँ सायदै यो गेमलाई पार लाउन सक्छ जस्तो मलाई लागेन। र लास्ट इयरदेखि नै जति हामीले यो गेमहरू खेलाउँदैछौँ, डिस्ट्रिक्ट सेलेक्सन गराउँदैछौँ है, र कालिम्पोङवासीले जस्तो प्रकारले हामीलाई सपोर्ट गरेको छ र हामी चाहन्छौँ यो पालिको जुन चाहिँ एउटा गेम छ, जो एउटा ऐतिहासिक मोमेन्ट हाम्रो लागि हामी सोच्छौँ है, र कालिम्पोङवासीले पनि यो गेम्समा कतिवटा सुझावहरू हामीलाई राख्न सक्नुहुन्छ है। प्लस हामीले स्पोन्सर टिमहरू यहाँनिर मिसहरू छ है, सरहरू छ, उहाँहरूलाई हामीले बनाएको छौँ। र जतिजना पनि स्पोन्सरहरू अब यो गेमलाई खेल्नु लागि स्पोन्सर हामीले जुन चाहिँ खोज्दैछौँ है, उहाँहरूलाई हामी एउटा चिठी दिएर पठाउँछौँ। र हामीले बिजनेस हाउस जतिजना कालिम्पोङमा छ, सङ्घ संस्थाहरू छ, उहाँहरूले हामीलाई सुझाव दिएर हुन्छ कि कस्तो प्रकारले हुन्छ, हामीलाई सपोर्ट गर्छ भन्ने हामीले आशा गरेको छौँ।
यसरी नै उक्त प्रतियोगिताका समन्वयक तथा जिल्ला शारीरिक शिक्षा अधिकारी नोएल लेप्चाले राज्य स्तरीय स्कुल खेलकुद अन्तर्गत एउटा कुनै प्रतियोगिताको आयोजना कालेबुङले गर्न पाउनु ठूलो उपलब्धि हो भनी बताए। उनले भविष्यमा अन्य विधाका खेल प्रतियोगिताहरूलाई पनि कालेबुङमा सम्पन्न गराउने आफूहरूको कोसिस रहने बताएका छन्।
र हामीले विशेष गरी यो स्कुल गेम्सको जति पनि डिसिप्लिनहरूमा हामी गेम्सहरू गराउँछौँ र तीमध्ये चाहिँ हामी कालिम्पोङले चाहिँ एउटा सौभाग्य पाएका छौँ कि कालिम्पोङमा यो ताइक्वान्डो बोइज क्याटेगोरीको चाहिँ हामीले यहाँ स्टेट लेभलको च्याम्पियनसिप गराउने हामीले विशेष माने स्टेटले हामीलाई यो मौका दिएको छ। र त्यसकै लागि हामीले अब कस्तो प्रकारले यसलाई अर्गनाइज गर्नुपर्ने हो र के कसो गर्नुपर्ने हो भन्ने कुरोलाई लिएर चाहिँ आज हामीले विशेष मिटिङ राखेका थियौँ। र म विशेष यो भन्न चाहन्छु कालिम्पोङका सबै जनतालाई कि यो हाम्रो कालिम्पोङ डिस्ट्रिक्ट भएदेखि हामीलाई एउटा ठुलो यो एउटा मौका हो कि आजसम्म सायद मलाई लाग्छ हाम्रो हिल्सको इतिहासमा आजसम्म यस्तो स्कुल गेम्स एन्ड स्पोर्ट्सको कुनै पनि स्टेट लेभलको टुर्नामेन्टहरू सायद अर्गनाइज हुन सकेको थिएन। तर आज हामी कालिम्पोङले चाहिँ यो एउटा मौका पाएका छौँ। अनि हामीले योपालि त जुन ताइक्वान्डोलाई लियौँ र हामीले भविष्यमा हामी यो स्टेट लेभलको धेरै अरू डिसिप्लिनहरूमा पनि गेमहरू छ है, जसमा हामी यहाँ गर्न सक्छौँ, हामी माने हाम्रोमा त्यो योग्यता छ। तर हामीले जति बेला यो स्टेटमा तल यसलाई माने मिटिङमा फाइनल गरिन्छ है, र त्यति बेला सायद हामीले अरू गेमलाई पनि ल्याउन सक्छौँ। अरू डिसिप्लिनमा पनि हामी जस्तो फुटबललाई, एथलेटिकलाई अनि अरू पनि छन् र हामी भविष्यमा यसलाई पनि हामी तय गर्नेछौँ।
खरसाङको अम्बटे चियाकमानमा जीटीएद्वारा निर्माण गरिएको सिरिसे सामुदायिक भवनको जीटीए चेयरम्यान अनित थापा अनि खरसाङका विधायक डाक्टर रोहित शर्माको संयुक्त बाहुलीबाट आइतबार उद्घाटन गरियो। कार्यक्रममा अम्बटे क्षेत्रका गण्यमान्यजन, बुद्धिजीवी एवं साहित्य जगतका व्यक्तित्वहरूको विशेष उपस्थिति रहेको थियो भने अवसरमा गोर्खा जनमुक्ति मोर्चाका पद अधिकारीहरू, कार्यकर्ताहरू तथा स्थानीय गाउँले मानिसहरूको उपस्थिति रहेको थियो।
अलगढाको एक सक्रिय आध्यात्मिक संस्था सत्यनारायण मन्दिर कमिटीको आयोजनामा यस वर्ष पनि जन्माष्टमीको पावन अवसरमा भव्य रथ यात्रा निकालियो। आइतबार अलगढा बजारदेखि सुरु गरिएको यस रथयात्रा पेदोङ बजारसम्म पुगेको थियो। पेदोङको दुर्गा मन्दिर समिति लगायत क्षेत्रका विभिन्न सङ्घ संस्था एवं विशेष गरी हिन्दू सनातन धर्म अवलम्बी सज्जनहरूको विशेष पहलमा निकालेको रथयात्रामा अपार सङ्ख्यामा भक्तजनहरूले सहभागिता जनाएका थिए। रथयात्राको अवधि गोजमुमो 40 नम्बर समष्टि अध्यक्ष कमल सुब्बा लगायत अलगढा एवं पेदोङ भेगका गण्यमान्यजन, धर्मभीरु सज्जनहरू, अलगढा बजारका व्यवसायी समुदायका मानिसहरू लगायत सनातन हिन्दू धर्म अवलम्बीहरूको सक्रियता रहेको थियो। रथयात्रा विषयमा आयोजक समितिका अध्यक्ष केशव थापाले अधिक जानकारी दिएका छन्।
विशेष गरेर हामी सत्यनारायण मन्दिर कमिटी अलगढाको तत्त्वावधानमा चाहिँ यो श्रीकृष्ण जन्मोत्सव जुन यस वर्षको छ, यसको रथयात्रा चाहिँ हामीले यो आयोजन गरेको हौँ है। र यो रथयात्रा चाहिँ हामीले विगत सालहरूमा चाहिँ अलगढादेखि लिएर कालिम्पोङ अगुवाई गरिसकेका छौँ र यस वर्ष चाहिँ हामीले यस पेदुङतर्फ चाहिँ हामीले यो जुन रथयात्रा छ यो गर्ने हाम्रो चाहिँ एउटा उद्देश्य हो। र विशेष गरेर मूल उद्देश्य चाहिँ हाम्रो जुन रथयात्रा छ, मूल हाम्रो यो हिन्दू धर्म सनातन धर्म छ, यसलाई चाहिँ हामीले राजनीतिदेखि अक्षुण्ण राखेर केवल सनातन धर्मको हिसाबमा जुन प्रयोग गर्ने कुरालाई लिएर चाहिँ हामी विशेष जोड दिएको छौँ।
हजुर, बिहान कति बजीदेखि सुरु भएको सर यो?
हामीले यो रथयात्रा चाहिँ अलगढाबाट 10 बजीदेखि सुरु गरेको है। र सुरु गरेर चाहिँ हामीले यो अलगढा बजारलाई परिक्रमा गरेर चाहिँ अलगढादेखि पेदुङसम्मको यो लामो यो रथयात्रा चाहिँ हामीले आयोजन गरेको।
आज तपाईँलाई कुन कुन समाजहरूले सहायता गरेको छ?
विशेष त हामीलाई सहयोग गर्नुमा के अरे मूल हाम्रो उद्देश्य जुन के अरे छ, डिस्ट्रिक्ट कालिम्पोङ पुलिसले हामीलाई जुन प्रकारको आयो सहयोग गर्नुभयो र साथसाथै मूल हिसाबमा हामीलाई पेदुङको दुर्गा मन्दिर समिति र सत्यनारायण मन्दिर समिति उहाँहरूले हामीलाई सहयोग गर्नुभएको छ। र साथै हजुर
विशेष गरी यो वर्ष मात्रै यता हुन्छ कि अर्को वर्ष पनि ल्याउनुहुन्छ?
अरू वर्ष चाहिँ हामीले अरू नै जग्गातिर पनि हाम्रो यो चाहिँ उद्देश्य हुन्छ। अब अर्को वर्ष हामी त्यो गर्छौँ र जति पनि पेदुङदेखि लिएर अलगढादेखि लिएर पेदुङसम्म जति पनि साई समितिहरू छ, साई सङ्गठनहरू छ, उहाँले हामीलाई मूल रूपमा चाहिँ हामीलाई यसमा सहयोग गर्नुभएको छ।